Tabasta Entertainment. Fresh news.
7 गते मंगलबार कुपण्डोल स्थित हिमालयन होटलमा राष्ट्रिय युवा सम्मेलन सम्पन्न भएको थियो, जहाँ भदौ 20 गते एसिड अट्याकमा परेकी मुस्कान खातुन उपस्थित थिइन्। भाद्र 20 गते एसिड अट्याकमा परेकी खातुनले कार्यक्रमबीच आफ्नो कथा सुनाइन्। त्यस दिन करिब 6 बजे म विद्यालय जाँदै थिएँ। अंग्रेजी माध्यमबाट पढाइ हुने भएकाले बिहानै विद्यालय जानु पर्थ्यो। अरू दिन भाइ र मलाई बुवाले विद्यालयसम्म पुर्याइदिनुहुन्थ्यो, तर त्यो दिन उहाँलाई सन्चो थिएन। त्यसकारण म र भाइ मात्रै विद्यालय गयौँ। भाइ मभन्दा पछाडि हिँड्दै थियो, म चाहिँ अलि अगाडि। बाटोमा मलाई सधैँ सताइरहने एउटा केटाले जग दिँदै भन्यो, पानी खाने हो, खाऊ। म नखाने भन्दै उसँग तर्किएर फटाफट अगाडि बढे। उसले मलाई मेरो नाम लिँदै पछ्याइरह्यो। म रोकिनँ। अलि पर पुगेपछि यसो हेरेको उसले मेरो जिउमा त्यो जगको पानी खनाउन खोज्दै रहेछ। मैले स्कुल ब्याग उचालेर हत्त नपत्त अनुहार छोपेँ। त्यो जगमा पानी होइन, एसिड रहेछ। म जल्न थालेँ। लाग्यो मलाई जिउँदै जलाइँदै। मैले पहिले पनि एक दुईचोटि जलन सहेकी थिएँ, झुक्किएर आगो छोइ पठाउँदा। तर एसिडको जलन त आगोको भन्दा धेरै पीडादायी हुँदो रहेछ। अनुहारको दायाँ भाग, छाती र हातमा एसिड परेछ। बाटोमा हिँडिरहेका अरू विद्यार्थी साथीहरू मतिर दौडिएर आए। कसैले मेरो बुबाको नम्बर सोध्यो। मुस्किलले बुबाको नम्बर दिए। त्यसपछि म बेहोस भएँ। पछि थाहा पाएँ मलाई नारायणी अस्पताल लगिएछ। होसमा आउँदा मैले आफूलाई सम्हाल्न सकिनँ। आफूले अनुहार छोप्दै रोएँ। अरूले हौसला त दिन्थे, तर त्यसले मलाई खासै छुँदैन थियो। त्यो घडीमा मलाई केही कुराले टुट्न दिएको थिएन भने त्यो हो परिवारको माया र सहयोग। नारायणी अस्पतालमा प्राथमिक उपचारपछि मलाई काठमाडौँको कृतिपुर अस्पतालमा लिएर आइयो। मेरो उपचार अझै सकिएको छैन। मलाई कतिले सोध्छन्, एसिड हान्ने केटासँग पहिले प्रेम थियो वा उसले मलाई प्रेम गर्थ्यो। मलाई एसिड हान्ने शमसाद मिया र हान्न लगाउने माजिद आलमप्रति म प्रेम त के कुनै भाव नै राख्दिन थिएँ। उनीहरू मलाई विद्यालय जाँदा पछ्याउँथे। म खुरुखुरु आफ्नो बाटो लाग्थेँ। त्यो घटना हुनुभन्दा केही दिनअघि म उनीहरूबाट आजित भइसकेको थिएँ। मैले उनीहरूको बारेमा आमालाई भने। आमाले बुबालाई भन्नुभएछ। बुबाले उनीहरूलाई सम्झाउनु भयो। त्यस्तो हरकत दोहोरिए थप्पड हान्ने धम्की पनि दिनुभयो। उनीहरू केही दिन त मेरो पछि लागेनन्, तर त्यसपछि त्यही क्रम दोहोरिन थाल्यो। होस आएको कति दिनपछि मैले ऐना आफ्नो अनुहारमा हेरेँ। मैले आफूलाई चिन्न सकिनँ। लाग्यो म मुस्कान होइन। डाक्टर, आफन्त र साथीहरूले मलाई ढाडस दिए। धेरैले मोबाइल मार्फत भिडियो सन्देशहरू पनि पठाए। एसिड प्रहार विरोधी अभियानकर्मी उज्जवल विक्रम थापाको शब्दले मेरो मन छोए। उहाँ भन्नुहुन्थ्यो, तिमी कोठाभित्र लुकेर बस्यो भने एसिड हान्नेहरूको जित हुन्छ, तिमी हार्छौ। उनीहरूलाई जित्नु छ भने आफैसँग लड, लुकेर नबस, बाहिर जाऊ। मैले उहाँको कुरालाई मनन गरेँ र आफ्नो अनुहारसँग तर्सेर आफूलाई कोठाभित्र कैद गर्नुभन्दा समाजमा घुलमिल हुने आँट गरेँ। यसैले म आज तपाईँहरू सामु उभिन सकेकी छु। म अब फेरि वैशाखदेखि विद्यालय जान चाहन्छु। 9 कक्षामा भर्ना हुन्छु। पढेर डाक्टर बन्न चाहन्छु। तर नेपालमा म जस्ता मुस्कानहरू सुरक्षित छैनन्। मधेसमा बेटी पढाओ बेटी बचाओ अभियान सुरु भएको छ, तर विद्यालय जाने बेटीलाई सुरक्षा दिन सकिएन भने अभियानको औचित्य के? यस्तै प्रश्नमा उनले आफ्नो कथा अन्त्य गरिन्। 14 वर्षीय मुस्कान खातुन बाहिर र भित्रबाट बलियो भएको महसुस भयो जब उनले आफ्नो कथा सुनाइन्। उनको पढाइप्रतिको लगाव र घटनापछिको दृढ सङ्कल्पले अझ पहिलाभन्दा बलियो हुने भएको।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.